म तपाईँहरूकै हँसिली रसिली गुराँस नानी होइन।
ए भगवान, मैले मेरो साथीको चस्मा लगाएर यहाँ श्रीअन्तमा आएको छु।
ए भगवान, कोही छ? के गर हो यो, के गर? मलाई डिप्रेसन भिजामा जापानतिर लाने कोही छ?
Hello, good morning everyone. अहिले चाहिँ 7, 7:30 बजिसकेको छ। आज चाहिँ वेदर एकदम दामी छ, त्यही भएर घाम लागिरहेछ। उठेर फ्रेस भएर जानुपर्ने हुन्छ। लास्टै जिउ दुखिरहेछ, लास्टै जिउ दुखिरहेछ। अनि त्यस पछाडि घाँटी पनि दुखिरहेछ। त्यहाँमाथि म उता टन्सिल पनि थियो, झन् चिसोमा पानी परेर हिजो पानीमा भिजे पनि, त्यही भएर झन् धेरै गाह्रो भइरहेछ। अब आज पनि म यसो ठाउँहरू कहाँ कहाँ जान्छु, के के गर्छु देखाउँछु। एकचोटि बिहान मर्निङको भ्यू हेर्नु ल श्रीअन्तको। यस्तो राम्रो घाम लागिरहेछ। हामी चाहिँ यहाँ बसेको छौँ, तर भ्यू नै छेक्दो रहेछ कि। हिजो त रात त लाइटै लाइटले वाउ भएको थियो, त्यही घाम लागिरहेछ। आज चाहिँ मजाले घुम्न पाउनु भयो, तर यहाँको वेदरको केही भर छैन है। एकैछिनमा चाहिँ पानी पर्न पनि सक्छ, हुस्सु लाग्न पनि सक्छ। त्यही हो, अब पछि देखाउँला है। ल साथीहरू, अब हामी चाहिँ निस्क्यौँ है, रेडी भइसकिसक्यौँ। अब सामानहरू चाहिँ यहाँनिर छोडेर जाँदैछौँ, किन भन्दाखेरि पछि आएर गर्ने, फेरि आएर प्याक गरेर जानुपर्ने छ। अब हामी चाहिँ निस्किँदैछौँ।
हामी खास कहाँ?
सबैजनाको तयारी भइसकिसक्यो। अनि अब हामी चाहिँ हेर्नु है, यहाँनिर म निस्किँदैछु, देखाउँदैछु है। ला, मेरो ग्लोभ्स चाहिँ छुट्यो कि। आउ न हौ।
कति टाढा छ तिमीलाई।
लु, लगिसकेँ त। ए, यहाँ हेर्नु न, हामी बसेको चाहिँ कस्तो राम्रो छ के। टक्क लाएर आज चाहिँ घाम लागेर दामी भएको छ वेदर पनि। अनि हामी चाहिँ अब यहाँदेखि निस्किन्छौँ, घुम्न जान्छौँ, अनि फेरि फर्केर आएर चाहिँ टक्कसँगले जानुपर्ने हुन्छ खाना खाएर। अब हामी चाहिँ घुम्न निस्केको। छिटो आऊ है, यिनीहरू त 12 घन्टा लाउने रहेछ यार। म के गरेको होला यस्तो? साथीले त्यहाँ बनाउँदै हिँडिरहेको छु, म पनि त्यहाँ बनाउँदै हिँडिरहेको छु। म्युजिकै बजिरहेछ पनि नभएर। हामी बसेको होटलको नाम चाहिँ हिजो थाहै पाइनँ, यहाँ हेर्न सक्नुहुन्छ है। गन्तव्यबाट हाम्रो गन्तव्य सुरु भयो है। अब ट्याक्क लगाएर कस्तो राम्रो देख्दो रहेछ। आज पनि कन्टेन्ट, त्यही भएर आज पनि कन्टेन्ट दिन्छ कि भनेर के। हामी बसेको टक्क गन्तव्य। आज चाहिँ मैले जति सक्छु त्यति सब भिडियो देखाइदिन्छु। मैले आज चाहिँ देखाउँदै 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 जान्छु। आउनु हौ। टिकटक पनि बनाउँछु, भिडियो पनि बनाउँछु, जे जे हुन्छ सब कुरा बनाउँछु म आज। हिजो चाहिँ राति भएर रातिकोहरू देखिहाल्नु भयो। आज चाहिँ दिउँसोको भ्यू। कस्तो दामी दामी, अझै धेरै बनाइ पनि रहेको रहेछ। ला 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 ला। यहाँ चाहिँ बोटिङहरू हुने रहेछ। साथीहरूले पछाडि आउँदैछ। अब उनीहरूले पनि भ्लग गरिरहेको हुन्छ नि त, त्यही भएर तिनजनाकै भ्लग जुट्ने भयो कि, त्यही भएर म चाहिँ अगाडि अगाडि हिँड्दैछु, अनि उनीहरू चाहिँ पछाडि पछाडि बनाउँदै आउँदैछ। हिजो राति है त्यो कस्तो दामी देखेको लाइटले गरेर, बिहान त यस्तो रहेछ। हामीले चाहिँ बाइकहरू झिपेका तपाईँहरूलाई थाहा छ नि, मैले हिजो भनिसकेँ नि पर राखेको छौँ भनेर। त्यही भएर हामी चाहिँ बाइक राखेको ठाउँमा जाँदैछौँ। उनीहरू पनि भ्लग गर्दै गर्दै आउँदैछ।
हिजो लाइट बलेको ठाउँहरू चाहिँ आइपुग्यौँ होइन, टक्क लाएर यस्तो रहेछ। अब हामी बाइक भएको ठाउँमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ टक्क लाएर हामी माथि जानुपर्ने रहेछ, भाइरल ठाउँ जाँदैछौँ। हेर्नु न हिजो लाइट बलेको ठाउँहरू कस्तो दामी देखेको थियो कि। अनि हाम्रो बाइकहरू चाहिँ यहाँ हुनुहुन्छ। खै कहाँ गयो? ए लु है, अब हामी चाहिँ आइपुगेको छौँ यहाँनिर, हेर्न सक्नुहुन्छ। वा कस्तो दामी के। टक्क हामी चाहिँ यहाँदेखि अब एकछिन भिडियोहरू बनाउने होइन, अनि भिडियोहरू बनाएपछि चाहिँ उकालो लाग्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ एकछिन अघि बाटो हेर्नु न, त्यो इन्डियनलाई मैले त्यो इन्डियन दाइलाई सोधेको नि त, अनि उतै हो भन नि त, त्यही भएर अनि हामी चाहिँ उतै उता गयौँ होइन, त्यो चाहिँ रङ वे भएछ। अनि फेरि फर्केर आएर चाहिँ हामी फेरि अब यहाँ आइपुगिसक्यौँ। अब हामी एकछिन भिडियोहरू बनाएर चाहिँ उँधो जान्छौँ है त, अनि माथि भेटौँला। ओके, फोटो भिडियोले पनि मार्नै रहेछ मान्छेलाई यार। अँ श्रीअन्तमा आइपुग्यौँ है। ल साथीहरू, हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ श्रीअन्तु। यति डेन्जर बाटो थियो, हामी तर पनि बाइक माथि नै लिएर आयौँ। अब यही हो, यस्तो यस्तो छ हेर्नु होला। टक्क लाएर हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। अब यहाँनिर फोटोसोटो खिच्ने, अनि फेरि हामी तल जाने। मेरो त पेट्रोलै सिद्धिन लाग्यो साथीहरू, कसरी पुग्छु होला। यस्तो डेन्जर बाटो थियो, तर मेरो के गर्नु, न स्ट्यान्ड थियो न साथी थियो, पछाडि बस्दिने मान्छे भए त खिचिदिँदा हुन्छ नि, केही नभएर मैले चाहिँ केही देखाउन पाइनँ। भोक लागेर धेरै अपडेट पनि दिनु मान्ने छैन हौ। के अरे 1 घन्टा 15 मिनटको भिडियो बन्छ, काट्दा होइन ब्लगरहरू चाहिँ अपडेट सबै दिनु परेन। चटपटे खाँदैछौँ, भिडियो सिडियो बनाइसक्यौँ।
खाना चाहिँ एकदम मजा आइरहेको
एक बिहान हो चटपटे पनि यो रुचिरहेको नि, रूपाले अरे, रूपाले हो त्यो पनि चटपटे एक बिहान रुचिरहेको, तर पनि
के मैले गर्दा हो। अनि कहाँ के खानु मन लागेको छ नि।
यस्तो छ ल ठाउँहरू। टिकट काट्यौँ ल, टिकट काट्यौँ। अब हामी चाहिँ भित्र छिरिसक्यौँ। अब यहाँ आइसकिसकेपछि भित्र गएन भने त के अर्थ भयो भनेर हामी चाहिँ जानु लागेको मात्रै हो खासमा। पहिलानिर चाहिँ आएको थिएन, तर त्यतिखेर त घाम पनि हेर्नु पाएको थियो बिहानै उठेर। तर अहिले चाहिँ अब साथीभाइसँग आउँदा उठ्न सकिँदैन। त्यही पनि पहिलानिर भनेको गाडीमा आएको, अहिले आफै बाइकमा आएको चलाएर कति धेरै जिउ दुखिरहेको छ कि, बडी पेन भइरहेछ, त्यही भएर सकिएन चाँडै उठ्नलाई। यस्तै भए पनि हेर्नु पर्ला। लु ओ यहाँनिर यो बन्जी जम्पहरू चाहिँ कहाँ छ हौ? खोइ के हो यहाँ चाहिँ यस्तोहरू पनि रहेछ।
बन्जी होइन, कस्तो चलेको
आइपुग्यो आइपुग्यो, लगभग लगभग। यहाँ आइसकिसकेपछि सनसेट नहेरे पनि यस्तो खालको घाम हेरेर भए पनि जान्छौँ हामी भनेर आएको। कस्तो राम्रो देखेको छ यार, के भन्न चाहन्छु?
के भयो म त
दुई शब्द भन्नु न।
दुई शब्द।
कहाँ से आते हैं ये लोग, कहाँ से आते हैं ये लोग? कति बिहान त कोही कति धेरै थियो पहिला मान्छे हामी आउँदा त, तर अहिले त एउटै छैन हौ, मान्छे नै छैन। यस्तो बेला हुनु पनि के हेर्नु आउँछ र यार। ए अब एउटैमा त
म तपाईँहरूकै हँसिली रसिली गुराँस नानी होइन।
अनि तपाईँले अब कुन तपाईँको अपकमिङ कुन मुभी आउँदैछ अब?
मेरो चाहिँ अब आउने भनेको चाहिँ त्यो सायरा कि सायरा के अरे है,
तपाईँले रिजेक्ट हान्नु भएन सायरालाई?
अर्को अब कुन आउँछ भने जेरी टुमा पनि भएन म होइन,
भएन कि तपाईँले रिजेक्ट गर्नुभएको?
मैले रिजेक्ट गरेको नि। अब
गुराँस नानी बनाएरै छाड्यो होइन, बनाएरै छाड्यो होइन। खोइ तिमी एउटा उयो गर्दै नि त भगवान्को।
मैले मेरो साथीको चस्मा लगाएको छु, कस्तो देखेको छु
ए भगवान, कोही छ? के गर हो यो, के गर? मलाई डिप्रेसन भिजामा जापानतिर लाने कोही छ? टन्सिल त देखेन नि।
त्यही हो कि भगवान्को त्यसको प्रस्तुति लिएर आइसक्नु भएको छ है रूपा राई।
मैले मेरो साथीको चस्मा लगाएर यहाँ श्रीलङ्कामा आएको छु, कस्तो देखेको छु भगवान्। भयो।
कस्तो लु साथीभाइहरू, म चाहिँ छु अन्तुमा। Finally we are in Antu. अब हेर्नु होला, कोही मान्छे छैन, मैले सबै बुक गरिदिइसकेँ, कोही मान्छे छैन। अब हामी यहाँदेखि निस्किँदैछौँ होइन,
म नि एउटा भिडियो त बनाउनु पर्छ सर।
त्यही हो। अब साथीहरू एकचोटि एक राउन्ड घुमाएर देखाउँछु। अब हामी निस्किँदैछौँ। अब यो मेरो अपडेट हो। अब हामी निस्क्यौँ, सक्यो ल, अब पछि भेटौँला। भिडियो सिडियो पनि सबै बनाइसक्यौँ।
छैन।
लु अब हामी चाहिँ यहाँदेखि लगभग सबै कुराहरू सिद्धाएर निस्किनु लागेको छौँ। अनि हामी निस्केको ल, अब बाई बाई अन्तु। अब हामी लाग्नुपर्ने हुन्छ कन्यामतिर। अनि कस्तो दामी के हेर्नु न हौ, वा निस्केको। अब लु यहीँनिर अन्तुमा हुँदै हामी 12 बजिसक्यो। अब यहाँदेखि जानुपर्ने हुन्छ। अनि कन्यामतिर भेटौँला। खानासाना खाएर ब्याग प्याक गर्नु पनि बाँकी छ। अब हामी निस्केको गएको, हेर्नु न कस्तो राम्रो के बनाउँदैछौँ। भर्खरको भर्खरको हेर न, यी कुरो लाग्नु थाल्यो। अब के हुनेवाला हो थाहा छैन है। लु एकैचोटि अँध्यारो हुन्छ जस्तो छ यार। जाम जाम जाम। लु अब म चाहिँ निस्किँदै गर्छु, उनीहरू फोटो भिडियो गर्दैछ। फेरि सबैजनाको भ्लग सँगै गरेपछि जुट्छ नि त, त्यही भएर पनि के उनीहरू चाहिँ माथि बनाइरहेछ, म चाहिँ आउँदै जाँदैछु। के झर्छ के फेरि बेलानुको बेलामा। लु अब यस्तै हो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, यहाँनिर ढिला भइसकिसक्यो। हामी लाग्यौँ साथीहरू।
वा मजा आइरहेको साथीहरू। को हो त्यो चिच्याउने? पछाडि उयो सिकाउने
सुनिल हो सिकाउने
कस्तो आनन्द क्या, कस्तो शीतल।
कता हो?
निकाल्दैछु साथी, मासतिर हो क्या यस्तो चलाउनु नलगाऊ भनेको बे।
के थाहा त मलाई, अब यता पो हुन सक्छ नि।
मासतिर होला, मासतिर मासतिर।
कसरी थाहा भयो तिमीलाई मासतिर भनेर?
टपमा जानु पर्ने होइन।
जब हामी चाहिँ आइपुगिसक्यौँ। अब हामी हतार हतार रेडी भएर हिँड्नुपर्ने हुन्छ, ब्याग स्याग प्याक गरेर, किन भन्दा ढिला भइसक्यो, अलरेडी 12 बजिसकिसक्यो। अब माथि घुम्दा घुम्दा ढिलो भयो। अब छिटो छिटो प्याक गरेर हामी निस्किन्छौँ। ओके, निस्केपछि भेटौँला। अब हामी चाहिँ निस्क्यौँ गन्तव्य होटलबाट। अनि त्यस पछाडि अब हामी चाहिँ लाग्यौँ आफ्नो गन्तव्यतिर फेरि। अब धन्न वेदर चाहिँ दामी भएको छ यार। अब हामी चाहिँ निस्किँदैछौँ, सिधै कन्यामतिर गएर भेटौँला। कन्याममा पनि यस्तै वेदर थियो भने चाहिँ राम्रो हुन्छ फोटो भिडियो बनाउनलाई, नत्र भए चाहिँ फेरि हिजोकै ताल हो भने चाहिँ मान्छे नदेखेर हैरान हुन्छ। अनि त्यही भएर जस्तो भए पनि अब चाहिँ कन्याममा रोकेर बनाउँछौँ भिडियोहरू। अब त्यति नै हो, अब त घर जाँदै हो। अनि उहाँ माथि फेरि डाँडामा जान्छौँ, त्यहाँ गएर देखाउँछु, त्यहाँदेखि भ्यू राम्रो आउँछ अरे। सबजना हेर न आफ्नो भ्लगमा व्यस्त व्यस्त। त्यही हो, कस्तो दामी देखेको है। लु अब के के हुन्छ अपडेट दिँदै गरौँला। मेरो साथीहरूले चाहिँ प्याक गर्दैछ। अब कसको त मेरो लागि नि। अब साथीहरूको त पुरै ब्याग प्याक भइरहेछ, उनीहरूको 2-4 दिन भयो हिँडेको, त्यही भएर ब्याग छ, आफ्नो चाहिँ छैन। किन भन्दाखेरि एक दिन मलाई त सजिलो हो। ऊ हेर्नु न शीतल भनेर राखेको ढङ्ग रे, घाम टरक्क लागेर झन् पेमेत्त बनाइराख। शीतलमा राखेको ढङ्ग हो, अब यो शीतल थियो नि त आउँदाखेरि। अनि टक्क हामी चाहिँ भारीसारी कसेर अब लाग्नुपर्ने हुन्छ ल। हिउँ पर्ला जस्तो भइरहेको यहाँ चाहिँ, हिउँ पर्छ कि हिउँ माथि देखेन, वाइट वाइट हो सेतै सेतो। अनि त्यही भएर हामी हिउँ पर्नुभन्दा अगाडि भाग्न लागेको छौँ झापातिर। हामी चाहिँ अब टक्कसँगले यो के हो पनि यहाँ बिचमा आइपुगेको छौँ। हामी कन्यामतिर निस्किँदैछौँ। फेरि उसले यहाँनिर इन्स्टा बाँध्ने रे, अनि त्यही भएर त्यहाँ बाँधेर यत्रो सब दामी देखाउने अरे यहाँनिर 360 राउन्ड, त्यही भएर यहाँनिर अब गर्दैछ। अनि यो के हो भन्नु त साथीहरू, यसलाई के भन्दो रहेछ? हामी चाहिँ टक्क यहाँ छौँ रहेछौँ के, the timeless view. कति धेरै रुखमा किरा टाँसेको के, यो किरा हो कि के हो के? अनि टक्क लगाएर अब हामी यहाँ बाँधेर हिँड्नुपर्ने हुन्छ। यहाँ हामी ल ल ल ल ल ल लाएर हिँड्छौँ, ल ल ल ल ल लाएर। के भन्छ क्रिएटिभिटी के भन्छ नि,
टेक्नोलोजी।
भन्न नआएको के टेक्नोलोजी टेक्नोलोजी कत्रो टेक्नोलोजी भयो,
टेक्नोलोजीलाई बोक्नु त कस्तो हुँदो रहेछ।
टेक्नोलोजी बोकेर।
अनि टाउको
अनि मेरो त्यो टाउकोमा के तिर्सी मात्रै देखिन्छ,
सबै देखिन्छ क्या, त्यो टुप्पी मात्रै होइन, पुरै माथिको माथिको।
सबै देख्ने रहेछ। अब टक्क लाएर टेक्नोलोजी टेक्नोलोजी हामीलाई दह्रो टेक्नोलोजी लाग्यो नि। म बस्छु नि त लु। ए म भयो भयो भयो। आया के भनेको के, मलाई हुँदैन, टाउकोमा लाग्छ। अलिक छोटो बनाउनु हुँदैन।
हामीले टेक्नोलोजी त गऱ्यौँ तर पनि भएन। अनि त्यसो गर्दाखेरि पनि खोइ के भएर के भएर मिलेन। अनि कतै कतै चाहिँ म मात्रै आइरहेको छु, कुनै कुनैमा उनीहरू मात्रै आइरहेको थियो। त्यो पनि हेरौँ न कस्तो धेरै डल्लो न डल्लो निस्केको थियो। अनि फेरि अब नलगाऊँ भने पनि त्यत्रो त्यो गरेर चाहिँ कस्तो आयो होला भनेर तपाईँहरू पनि सोच्नुहुन्छ होला भनेर मैले अलिअलि क्लिपहरू राखिदिएको छु। खै के मिलेन मिलेन के, पक्रिने मान्छे नभएपछि भिडियो नराम्रो आउने रहेछ कि। क्यामेरा मात्रै राम्रो भएर भएन हो, एङ्गल मिलाउन नजानेपछि केही पनि राम्रो आएन। भए पनि हामी चाहिँ यस्तै भए पनि तलसम्म आउँदै थियौँ, फेरि भरे साथीले पछाडि पछाडि आउँदै थियो र देख्यो क्या। अब यस्तो त्यो त इन्स्टा त यस्तो बाङ्गी पो रहेको रहेछ, झरिरहेको रहेछ। अब मेरो त्यो सलले त बाँधेको थियो, अनि त्यही भएर त्यस्तो भएपछि फेरि हामीले चाहिँ रोकेर अनि बनाएर अनि यसरी चाहिँ हुँदैन रहेछ भनेर अनि सबै राखेर अनि हामी चाहिँ सुइँ सुइँ हिँड्न थाल्यौँ। अब राम्रो राम्रो भिडियो बनाउने भनेर त हामीले कति धेरै ट्राई त नगरेको होइन, गऱ्यौँ, तर हामीलाई त क्यामेरा पनि मिलाउनै आएन। अनि त्यही भएर यस्तो मात्रै आयो, मिल्दै मिलेन। कति अप्ठ्यारो गरी बाँधेको थियौँ, अघि देखिहाल्नु भयो नि, तर त्यो त बाङ्गिएर भुइँमा पो झर्न लागेको रहेछ। अनि त्यही भएर मैले बिस्तारै बिस्तारै हेर्दै आऊ है त भनेको थिएँ। अनि भरे फेरि नहुने भएपछि हामीले सबै प्याक गरेर चाहिँ अनि हामी एकैचोटि कन्याममा गएर मात्रै।
अब हामीले चाहिँ खाइसक्यौँ खाजासाजा, अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ ल। ओ त्यो माथिको यो डाँडामा जाँदैछौँ है हामी चाहिँ। अब हिँड्दै हिँड्दै कन्यामको मेन भनेको आएर यो डाँडा पनि गएन भने त कुनै अर्थै हुँदैन होला। त्यही भएर हामी चाहिँ जाँदैछौँ, अर्थविहीन हुँदैन क्या, त्यही भएर जानुपर्छ माथि त।
अनि हामी चाहिँ यहाँनिर गइरहेको थियौँ, यसो हेरेको अरूहरूले टिकटक बनाइरहेको रहेछ क्या। अनि अब त्यहाँ टिकटक बनाएको ठाउँमा त यति लाउड खालको गाना बजिरहेको थियो नि त, टिकटक अरूहरूले बनाइरहेको भएर त्यही भएर हामीले पनि बनाऊँ न त भनेर बनायौँ। तर अनि मैले चाहिँ यहाँनिर भोइस ओभर गर्दैछु, किन भन्दा त्यहाँको गानाले गर्दा कपिराइट लाग्न सक्छ। मेरो पहिलाको फर्स्ट भिडियो पनि कपिराइटको नोटिफिकेसन आएको भएर चाहिँ अनि मैले त्यो भएर यस्तो भोइस ओभर गरिरहेको छु। अनि हामीले पनि एउटा बनाऊँ न त भनेर बनायौँ टिकटक। अनि त्यस पछाडि बनाएपछि माथि डाँडातिर लाग्यौँ।
हामी चाहिँ उकालो चढ्दैछौँ ल। वा, यहीँदेखि त यस्तो देख्न थालिसक्यो। अब हामी चाहिँ जाँदैछौँ उकालो उकालो चढ्दै चढ्दै माथि पुगेपछि भुइँ देखाउँछु है। सास बढेर नसक्ने रहेछ हौ चढ्नु। आयो यत्रो यहाँ आइसकिसकेपछि त यहाँ माथि किन नजाने भनेर थाके लास्टै गाह्रो भयो। लगभग लगभग पुग्नै लाग्यो लु। यहाँदेखि हेर न हौ आम्मा, वाह, मेहनतको फल मिठो हुन्छ भने जस्तै अब मेहनत गरेपछि राम्रो देखिन्छ। माथिबाट देखाउँछु ल। पुगेको छ केटी, यहाँ पुगिलागेको बेला फाइनली पुग्यौँ ल। एक फोनको घुमाएर देखाउँछु, यही हेर्न लाग्यो। राम्रो छैन त, कस्तो दामी हावा चलेको छ यार। ल
दामी देखिने रहेछ। कसम से यार, यति राम्रो यति राम्रो मान्छे यस्तो दामी देखिन्छ हेर्नु न। अब हामी चाहिँ यहाँदेखि सर्लक्क परेको सब देखिने रहेछ। अब हामी चाहिँ घुमिसक्यौँ, फोटोसोटो पनि खिचिसक्यौँ। अब हामी लागिन्छ ओह्रालो। सुती सुती के अरे फोटो खिच्ने मान्छे हुनुहुन्छ यहाँ चाहिँ राम्रै, उहाँ सुत्नु पनि जान्नु नि भएन त। को हो? फोटोभन्दा पनि धेरै भिडियोहरू बनाउँदा बनाउँदा टाइम वेस्ट भयो। अनि अब हामी चाहिँ लागेकोमा ओह्रालो झर्दैछौँ। यही 3 बजिसक्यो। हामी चाहिँ निस्क्यौँ।
फोटो खिचेर ल्याउने भनेको मैले झोला दिने भने
हामीले सबै खिचिसकिसक्यौँ। अब परिवारदेखि चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ होइन। साथीको चाहिँ ग्लोभ्स चाहिँ हराएछ। साथीहरू हामी चाहिँ पाडाजुङ्गी आइपुग्यौँ। पाडाजुङ्गी आइपुग्दा आइपुग्दै रात पर्यो। अनि त्यही हो, अब चाहिँ दमक पुग्न लाग्यौँ। पाडाजुङ्गीमा आएर एकछिन बिसाएको। हाम्रो चाहिँ यहाँनिर अलिकति बाइकको मर्मत गर्नुपर्ने भएर रातको 8 बजिसक्यो। अनि अहिले चाहिँ छौँ हामी झापा दमकमा। अनि साथीको बाइक बनाइरहेछ, हामी चाहिँ वेट गरिरहेछौँ। ग्यारेजमा चाहिँ मेरो पनि बाइक धुनुपर्ने हुन्छ यहाँनिर, टलक्क पारेर मात्रै घर लाने, किनभने लास्टै धेरै फोहोर भएको छ नि त, त्यही भएर। ओके, अब घर गएर एकचोटि भेटौँला। म त भोक पनि लागिसक्यो। गाइज, रातको 12 बज्यो, सब्सक्राइब गरिदिनु न ल। यस्तो मेहनत गरिरहेको छु, एडिट गरेर रातको 12-1 बजिसक्यो, कतिखेर सुत्नु। त्यहाँ श्रीयन्तुबाट यत्रो बाइक चलाएर आएको मान्छे थाकेर जिउ सिउ दुखेर गाह्रो भइरहेछ। अनि सब्सक्राइब चाहिँ गरिदिनु ल। अब चाहिँ यहाँनिर चाहिँ जानुभएको छ साथीहरू, त्यही भएर प्याकिङ गरिरहेको छौँ, निस्किनु लागेको अब। साथीहरू अब हामी चाहिँ यहाँदेखि छुट्नुपर्ने हुन्छ, पानी पनि परिरहेछ। अनि त्यस पछाडि हामी चाहिँ गएको, अब म यहाँदेखि जान्छु घर, उनीहरू दुईजना।
शर्मिलालाई त देखिनँ हौ मैले, कता गयो के? ल बाई, राम्रोसँग जाऊ ल। हामी ठ्याक्कै सगरमाथा पेट्रोल पम्प छौँ। ल ल बाई, जाऊ ल राम्रोसँग। अब उनीहरू चाहिँ गयो, अनि त्यस पछाडि म पनि घर जानुपर्ने हुन्छ, पानी पनि परिरहेछ। सो त्यही भएर बाई, घरमा भेटौँला। साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। घर आएर पनि फ्रेस भएर बसिरहेको छु। अब खानासाना खाने अनि त्यस पछाडि रेस्ट गर्नुपर्ने हुन्छ। लास्टै गाह्रो भइरहेछ। यदि नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि अब आजलाई यति नै, अर्को भ्लगमा भेटौँला। बाई।